प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलताको विकास गरिने बताए। दिगो विकासका लक्ष्यहरू तथा सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हकहित संरक्षण गरिने उनले बताए। उनले रेमिट्यान्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउन सरकार लागि परेको बताए। उनले सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाएर देशको समृद्धि र नागरिकको सन्तुष्टि वृद्धि गर्नुपर्नेमा जोड दिए।
नेपाली युवा शक्ति विदेश जाने अवस्था क्रमशः अन्त्य गर्ने, वैदेशिक रोजगारबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार ब्याङ्कको अवधारणा नेपाल सरकारले कार्यान्वयनमा ल्याउँदैछ। 1 लाख विदेशबाट फर्किएका रिटर्नीहरूलाई उनीहरूको ज्ञान, पुँजी, सिप र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा नै आवश्यक प्रबन्ध गरिसकेको छ। दिगो विकासका लक्ष्यहरू तथा नेपाल सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हक हित संरक्षण गर्ने, रेमिटेन्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउने तथा यस कार्यमा सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाई देशको समृद्ध नागरिकको सन्तुष्टि वृद्धि गर्न हामी सबैको सहकार्य आवश्यक छ।
त्यस्तै श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्यालले कोशी प्रदेशबाट सुरु भएको श्रमाधान रोजगार मेला अरू सबै प्रदेशमा आयोजना गर्ने जानकारी दिए। उनले श्रमाधान रोजगार मेलाले दिने नतिजा सरकारका लागि महत्त्वपूर्ण हुने जिकिर गरे। सामाजिक सुरक्षा कोषलाई प्रभावकारी बनाउने, विदेशबाट फर्किएका नागरिकहरूलाई स्वदेशमा सिपयुक्त बनाउने माध्यम र सुझावका लागि मेला आयोजना गरिएको उनले बताए।
श्रम मन्त्रालय अन्तर्गत नै सामाजिक सुरक्षा कोषको कुरा छ। सम्माननीयज्यूले पटक पटक भनिरहनु भएको सामाजिक सुरक्षा कोषलाई कसरी हामीले स्थायित्व बनाएर यसलाई चाहिँ स्थापित गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा त्यहाँको हाम्रो बुथबाट थाहा हुन्छ। विदेशबाट फर्किनुभएका नेपाली नागरिकहरूले त्यो स्वदेशमा स्वरोजगार कसरी बन्न सकिन्छ त्यो विषयको बुथहरू हामीले राखेका छौँ। अनि हामी यो देशमा के सिक्यो भने आज यो देशको माग के छ, यो समाजको माग के छ, बजारको माग के छ र हामीले के कुरा जान्यौँ भने, केमा सिप सिक्यौँ भने हामी यही देशमा रोकिन सकिन्छ।
सबै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँबाट ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गरिएको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। हरेक प्रदेशमा दुई दुई दिन हुने मेला कोशी प्रदेशको विराटनगरमा सुरु भएर जेठ 30 गते बागमती प्रदेशको ललितपुरमा सकिने मन्त्री अर्यालले जानकारी दिए।